मैले एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको विद्यार्थी, तपाईँको छोरा नानीहरू चाहिँ 12 पास भएको छ र म्यानेजमेन्ट पढाउँदै हुनुहुन्छ भने कृपया गरेर हामीलाई सम्झिदिनुको लागि विनम्र अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। त्रिवेणी इन्टरनेसनल कलेज हामी यो साबिक लेखनाथ क्षेत्रको मध्यभाग तालचोकमा अवस्थित छौँ र यो नितान्त हामीले चाहिँ प्राइभेट कलेजको रूपमा यो व्यवस्थापन कलेज बिबिएस र एमबिएस दुईटा संकायहरू हामी सञ्चालन गरिरहेका छौँ र यो निजी क्षेत्रबाट सञ्चालित त्रिवेणी इन्टरनेसनल कलेजलाई हामीले एउटा अब्बल कलेजको रूपमा स्थापित गर्न सफल भइरहेका छौँ र आम विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो आग्रह छ, एउटा गुणस्तरीय शिक्षाको लागि एउटा राम्रो एउटा अब्बल कलेजको रूपमा स्थापित त्रिवेणी इन्टरनेसनल कलेजमा विद्यार्थी भाइ बहिनीहरूले यो कलेजमा आएर आफ्नो उच्च शिक्षा अध्ययनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। अहिलेसम्मको स्थितिमा हामीले यो विश्वविद्यालयको आम डेटामा पनि हामी उत्कृष्ट रिजल्ट पनि दिन सफल भएका छौँ र निकट भविष्यमा हामीले क्युए सर्टिफाइड भएर यसलाई चाहिँ अरू थप संकायहरू पनि अन्य विषयहरू पनि सम्बन्धन लिएर सञ्चालन गर्ने तयारीमा लागिरहेका छौँ र हामीले कलेजमा विद्यार्थीहरूको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारको व्यवस्था एउटा स्ट्यान्डर्ड मेन्टेन हुने गरी एउटा उचित हिसाबले चाहिँ पूर्वाधारको व्यवस्था भएको छ। त्यस कारणले चाहिँ आम विद्यार्थी भाइ बहिनीहरूलाई यो त्रिवेणी इन्टरनेसनल कलेजलाई नै रोजेर उच्च शिक्षाका लागि यस कलेजको माध्यमबाट यहाँहरू अगाडि बढिदिनको लागि पनि निवेदन गर्न चाहन्छु। हस्।
हस्, thank you.
Triveni international college भनेको यहाँको परिवेश बुझेको, यहाँको माटोसँग सुहाउँदो र यहाँको व्यवसायहरूसँग सुहाउने खालको परिवेशमै पढ्न पाइन्छ र यहाँ सबै विद्यार्थीहरू पनि चिनजानका, शिक्षकहरू पनि चिनजानका र परिवेश पनि चिनजानको र व्यवहारिक रूपमा कसरी व्यवसायमा उतार्न सकिन्छ, यहाँको अध्ययनलाई एकाडेमिक उसलाई चाहिँ व्यवहारिक रूपमा कसरी परिणत गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ केही बढी शिक्षा चाहिँ हामी दिन सक्छौँ भन्ने लागेको छ र हामी पनि जोडिएका छौँ। अब एज अ सेयर होल्डरकै हिसाबले भनौँ अथवा सल्लाहकारको हिसाबले भनौँ, यहाँको व्यवसायको हिसाबले पनि यहाँका विद्यार्थीहरूसँग टच हुन पाइन्छ। सबैसँग टच भएर केही न केही नयाँ तरिकाले यहीँको व्यवसायीहरूलाई, यहीँका विद्यार्थीहरूलाई यहीँ परिचालन गर्न सकिन्छ र यहीँ काम गर्ने वातावरण बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहना हो। र यदि काम गर्न सकिएन भने पनि विद्यार्थीहरूले यहीँको परिवेशको बारेमा बुझेर यहीँ केही गर्न सक्ने वातावरण बन्छ भन्ने चाहिँ हाम्रो आकाङ्क्षा पनि त्यही हो, चाहना पनि त्यही हो। त्यही अनुसारले विद्यार्थीहरू यहाँ आउनुपर्छ र भन्ने हिसाबले हामीले पनि विद्यार्थीहरू यहीँ पढाउने गर्छौँ।
हस्, धन्यवाद।
हामी यो क्षेत्रको समग्र आर्थिक विकास गर्दै यो क्षेत्रलाई एउटा पर्यटकीय हिसाबले अगाडि बढाउने र शैक्षिक हबको रूपमा पनि यसलाई अगाडि बढाउने सन्दर्भमा यो त्रिवेणी इन्टरनेसनल कलेजको स्थापना भएको हो। यो स्थापना भइसकेपछि यहाँका औद्योगिक व्यवसायहरू र यहाँ केही गरौँ भन्ने भावना भएकाहरूलाई एकमुक्त रूपमा एकीकृत गर्दै हामी अगाडि बढ्न प्रयत्नशील छौँ र त्यही अनुसारको साथ समर्थन सबै क्षेत्रबाट पाइएको छ। यहाँ पढ्ने विद्यार्थीहरूलाई एउटा रोजगारी सिर्जना गर्दै आय आर्जनको एउटा माध्यम बनाउँदै उनीहरूको उच्च शिक्षा हासिल गर्ने आकाङ्क्षा पुरा गर्ने भनेर हामी विभिन्न संस्थाहरूसँग एमओयु पनि गरेका छौँ। यही रूपमा हामी अगाडि बढाउन प्रयत्नशील छौँ। सबैको साथ समर्थन बढेको छ, त्यही अनुसार अगाडि बढ्छ भन्ने हाम्रो विश्वास पनि छ।
हस्, thank you.
खास गरी त्रिवेणी भनेको पोखराको पूर्वी बेलमा रहेको निजी क्षेत्रले सञ्चालन गरेको एउटा म्यानेजमेन्ट कलेज हो। यसमा यस क्षेत्रका बाबु नानीहरू जो 12 पास हुनुभएको छ, सामुदायिक तहको फीमा एउटा प्राइभेट कलेजमा पढ्न पाउने अवसर सबै विद्यार्थी भाइ बहिनीहरूलाई छ र जो अब्बल छ तिनीहरूलाई हामीले सुविधा पनि दिएका छौँ। सम्पूर्ण बाबु नानीहरूलाई त्रिवेणी कलेजमा आएर अध्ययन गर्न हार्दिक अनुरोध गर्दछु। अभिभावकज्यूहरूलाई पनि यस क्षेत्रको निजी क्षेत्रले लगानी गरेको एकमात्र कलेजलाई सपोर्ट र सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्।
धन्यवाद। त्रिवेणी इन्टरनेसनल कलेज अहिले पुरानो लेखनाथको एउटा माग हो। सोही बमोजिम हामीले 2069 सालमा यसलाई स्थापना गरियो। स्थापना कालदेखि यसको व्यवस्थापन सञ्चालन समितिमा र अहिले सल्लाहकारको रूपमा म रहेको छु। र यसलाई धेरै परिश्रम गरेर स्थापना गर्यो। सुरुमा हामीले डायमन्ड कलेजको माथि राख्यौँ, त्यहाँ भाडामा चलायौँ र पछि हामीले जमिन लिएर हामीले आफ्नै जमिनमा सञ्चालन गरेका छौँ। हाम्रो यो विद्यालय, हाम्रो कलेज वरपरका कलेजहरूभन्दा धेरै उत्कृष्ट छ, किनभने यहाँ वरपरका सबै विद्यालयहरूमा सबै इङ्ग्लिस मिडियमको क्लासहरू भइसकेका छैनन्। त्यसैले हामीले यहाँ बिबिएस क्लासहरू चलाएका छौँ त्यसो नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवैमा छ। इङ्ग्लिस मिडियममा विद्यार्थीहरू धेरै छन्। त्यसैले यो उत्कृष्ट शिक्षा यहाँको प्रशासन, यहाँको सञ्चालन समितिको बिचमा कोरिलेसन छ, बिचमा सम्बन्ध छ। त्यसैले गर्दा त्यो सम्बन्धले गर्दा विद्यार्थीहरू आकर्षित छन्, टिचरहरू लगनशील छन्, जसले गर्दा यो कलेजको भविष्य सुनौलो छ, राम्रो छ। त्यसैले विद्यार्थीहरूको लागि पनि यो कलेज छनौटको विषय बनेको छ, छनौटमा परेको छ। यो आगमन सुगम छ र हामीले यो बेगनासताल बस व्यवसाय समितिसँग सम्बन्ध राखेर एमओयु गरेर त्यहाँबाट बस सञ्चालन गरेका छौँ। त्यसले थप सुविधा पनि प्रदान गरेको छ र हामी आगामी वर्षमा आफ्नै कलेजको बस किन्ने योजनामा पनि रहेका छौँ। त्यसैले कलेजले आफ्नो भौतिक सुविधाहरू, खेलकुद मैदानहरू, स्वच्छ वातावरण, प्रशस्त जमिन, यहाँको यो बगैँचा, यो हेरेर अभिभावक विद्यार्थी सबै यसभित्र आकर्षित हुनुहुन्छ। शिक्षाको उत्तिकै केन्द्रको रूपमा रहेको यो कलेज सबैको धरोहरको विषय बनोस्, म यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार। यो त्रिवेणी इन्टरनेसनल कलेज लेखनाथ क्षेत्रको एउटा गौरवशाली संस्था शैक्षिक धरोहरको रूपमा स्थापित भइसकेको छ। सुरुवाती अवस्थामा अलिकति कमजोर अवस्था अथवा सुरुवाती अवस्थामा यो हुन्छ कि हुन्न भन्ने अन्यलता भए पनि अहिले यसले एउटा खालको गति लिएको छ। करिब 600 जना विद्यार्थी अध्ययनरत रहिरहँदाखेरि यो नेपालकै एउटा शैक्षिक धरोहरको रूपमा स्थापित भइसकेको छ। कतिपय विश्वविद्यालयमा पनि नपुगेको विद्यार्थी सङ्ख्या यसमा भएको हुनाले यसको भविष्य राम्रो छ, उज्जवल छ। यसको सफलताको शुभकामना।
यो त्रिवेणीको सञ्चालकको उसमा भन्नुपर्दा यो त्रिवेणीमा चाहिँ यो लेखनाथका समस्त उद्योगीदेखि लिएर अब बुद्धिजीवीहरूदेखि लिएर सबैजनाको सहयोगले यो त्रिवेणी चाहिँ स्थापना भएको हो। यहाँ चाहिँ लेखनाथकै एक शैक्षिक धरोहरको रूपमा चाहिँ यो अहिले चाहिँ स्थापित भएको छ। हामीलाई यो कुराले त मलाई पनि गर्व हुन्छ। अब यो लेखनाथमा चाहिँ यतिको सुविधा सम्पन्न कलेज स्थापना हुनु धेरै राम्रो कुरा हो। म समस्त लेखनाथवासीहरूलाई आफ्ना बाबु नानीहरूलाई यहाँ चाहिँ अध्यापन गराउनु हुन धेरै धेरै अनुरोध गर्दछु। आफ्नो भविष्यको चिन्ता जसले गर्छ उहाँ विद्यार्थीहरूलाई पनि यो त्रिवेणी नै रोज्न अनुरोध गर्दछु।
हस्, thank you गर्न चाहन्छु।
धन्यवाद कमल बाबु। त्रिवेणी इन्टरनेसनल कलेज पोखरा महानगरपालिका वडा नम्बर 27 टालचोकमा अवस्थित बिबिएस र एमबिएस तहको पढाइ हुने एउटा महत्त्वपूर्ण शैक्षिक संस्था हो र यस कलेजमा मात्र कोर्सका विषयमा मात्रै होइन पठन पाठन हुने, यसले व्यवहारिक, नैतिक र चाहिँ भोलिको भविष्यको लागि विद्यार्थीहरूलाई चाहिँ अगाडि बढ्नका लागि महत्त्वपूर्ण चाहिँ एउटा प्लेटफर्म चाहिँ त्यो प्रदान गरेको छ भन्ने चाहिँ हामीलाई लागेको छ र विद्यार्थीहरूलाई पनि हामीले त्यसै अनुसार चाहिँ ओरिएन्ट गरेका छौँ। धन्यवाद।
हस्, thank you.
धन्यवाद। सबैजना नमस्कार। म केपी भुर्तेल, पेसाले म शिक्षण पेसामा संलग्न छु। यो लेखनाथ क्षेत्रभित्रको शैक्षिक क्षेत्रको रूपमा अहिले यो त्रिवेणी कलेज परिचित छ। यस क्षेत्रमा अहिले कुनै पनि यस्तो एमबिएससम्मको पढाइ नभइरहेको अवस्थामा यस क्षेत्रका विद्यार्थीहरूलाई यो कलेजले अत्यन्त राम्रो सुविधाहरू दिइरहेको छ। त्यसैले सम्पूर्ण लेखनाथवासी र यस वरपरका क्षेत्रका अभिभावकहरूले यो कलेजलाई रोज्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछु। धन्यवाद।
हस्।
धन्यवाद सर। त्रिवेणी कलेज एक शैक्षिक संस्था यहाँको प्रबुद्ध व्यक्तिहरूले सञ्चालन गरेको संस्था हो र आजसम्मको 13 वर्षको दौरानसम्म आइपुग्दा त्रिवेणीका उत्पादन गरेका र यस यहाँबाट निस्केको उत्पादनहरू निकै राम्रो र हरेक वर्षको रिजल्टहरू राम्रो भइरहेको र त्यसै कारण विभिन्न ठाउँबाट पनि रोजाइको विषय बनेको हुनाले सम्पूर्ण अभिभावकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई यस विद्यालयमा आएर अध्ययन गर्न अनुरोध।
हस्, thank you.
Thank you Kamal. कलेजको बारेमा भन्नुपर्दा अब म आफै स्वयं चाहिँ नि यहाँ इन्भल्भ छु। म चाहिँ नि इङ्ग्लिस पढाउँछु, इङ्ग्लिस सब्जेक्ट। अब राम्रो छ। सबैभन्दा खुसीको कुरा, you are taking my video and you are one student. It is a wonderful effort you have made for this college. तिमीले जे गरिरहेका छौ त्यो हामी खुसी पनि छौँ। र अरू कुरा अब हामी राइजिङ छौँ, समुदायको ठुलो सपोर्ट छ हामीलाई र यो लेखनाथ क्षेत्रका गण्यमान्य व्यक्तित्वहरू प्रत्यक्ष परोक्ष रूपमा धेरै जोडिनु भएको छ। विद्यार्थीहरूको फ्लो पनि राम्रो छ।
विश्वास गर्नुभएको छ सबैले हाम्रो संस्थालाई। समग्रमा भन्नुपर्दा यो कलेज चाहिँ नि एउटा लेखनाथ क्षेत्रकै एउटा चाहिँ प्रतिष्ठित कलेज बन्दै गइराखेको र अझै भविष्यमा यसले धेरै गर्न सक्ने पनि देखिन्छ। We are hopeful for that. यिनै कुराहरू विशेष हुन्।
हस्, thank you.
धन्यवाद कमल बाबु। वास्तवमा त्रिवेणी इन्टरनेसनल कलेज लेखनाथ क्षेत्रकै एउटा यस्तो अब्बल कलेज हो र लेखनाथको मात्रै नभइकन पश्चिमाञ्चल, बहुत पुरानो पश्चिमाञ्चल क्षेत्रको पनि टपर कलेज हो र अहिले प्रदेशको पनि एउटा चाहिँ अग्रस्थानमा रहेको कलेज हो। र यहाँका विद्यार्थीहरू चाहिँ फाल्टु रहेर, आइडल रहेर, बेरोजगार रहेर बस्नु परेको मैले देखाएको छैन। त्यस कारणले पनि यो कलेजको प्रोडक्सन राम्रो छ र यो कलेजमा जुन जुन शैक्षिक चाहिँ स्तर छ, अवस्था छ, त्यो चाहिँ एकदम राम्रो छ भन्ने लाग्छ। र मैले पनि 13 वर्ष यहाँ अध्यापन गरेँ र त्यो अवस्थामा मलाई के लाग्थ्यो भने यो कलेजको चाहिँ चाम बढेको चाहिँ देखेको थिएँ। तर अहिले देशको परिस्थितिले नै गर्दाखेरि सबै बच्चाहरू विदेश पलायन हुने कुरा चाहिँ अलिकति बढेकै छ। त्यसको प्रभाव हाम्रो कलेजलाई नपर्ने कुरो चाहिँ छैन, पक्कै परेको छ। तैपनि सबैको सहयोगले, सद्भावले यो कलेज राम्रो छ, अझ राम्रो बनोस् भन्ने मेरो चाहिँ शुभकामना छ।
हस्, धन्यवाद।
Triveni International College is best management college in Lekhnath area. एकदम राम्रो वातावरण भएको, हामी यहीँको फर्स्ट एडमिटेड स्टुडेन्ट, म्यानेजमेन्टको लागि बेस्ट अफ बेस्ट छ र यति बेला भर्नाको समय हुनाले समयमा आफ्नो सिट सुरक्षित गर्नु हुन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद।
त्रिवेणी इन्टरनेसनल कलेजमा दुईटा मात्रै बिबिएस र एमबिएसको कार्यक्रम अहिले चले पनि यसले भावी लक्ष्य अन्य कार्यक्रम पनि ल्याउने लिएको छ। यसको भौतिक पूर्वाधारहरू सफिसियन्ट नै भइसकेको अवस्था छ। अब मलाई लाग्छ, अब युकेए प्राप्तको घडीमा यो कलेज भएकोले निकट भविष्यमा त्यो युकेए प्राप्त गरिसकेपछि कलेजले राम्रा अरू शैक्षिक कार्यक्रम पनि टियुबाट प्राप्त गर्ला र यो लोकेसनको एउटा शैक्षिक धरोहरको रूपमा यसले राम्रै चाहिँ जनशक्ति उत्पादन गर्ला भन्ने आशा राखेको छु।